नमस्कार, म सुरेन्द्र सापकोटा। उद्बोधन कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अब हामी उद्बोधन कार्यक्रम मार्फत हामी विशेष सामाजिक क्षेत्रमा आफ्नो एउटा चाहिँ जीवनमा विशेष योगदान दिनुभएका विशिष्ट व्यक्तिहरूलाई, जो चाहिँ हाम्रो जीवनमा प्रेरणादायी स्रोतहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामी आमन्त्रण गर्दछौँ र उहाँहरूको कार्य र उहाँहरूले जीवनमा एउटा मानव सेवामा, प्राणी सेवामादेखि लिएर एउटा सामाजिक क्षेत्रमा योगदान दिएका व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ हामी आमन्त्रण गरेर उहाँहरूको कामको, उहाँहरूको अनि कार्यको र चाहिँ बारेमा हामी चर्चा गर्नेछौँ। र यस्ता पहिचान जुन व्यक्तित्वहरू चाहिँ अलिकति आफू धेरै परिचित हुन चाहनुहुन्न र मिडिया क्षेत्रदेखि लिएर मिडिया क्षेत्र अथवा यो एउटा सञ्चार क्षेत्रबाट अलिकति उहाँहरू थोरै अलग रहन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामी खोजी खोजी यहाँहरू सामु ल्याउने गर्दछौँ। यही प्रसङ्गमा आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो कि उहाँहरूले चाहिँ एउटा प्राणी सेवामा अब जीवन आफ्नो व्यतीत गर्ने अठोटका साथ हिँडिरहनु भएको छ र विशेष गरी यो सडकमा छाडा पशु चौपाएहरूलाई चाहिँ आफ्नो एउटा व्यक्तिगत लगानीमा, आफ्नो व्यक्तिगत परिश्रममा उहाँ लागेर आफ्नो एउटा सरकार र राज्य निकायबाट कुनै पनि सहयोग र अनुदान नलिकन एउटा अव्यवस्थित तरिकाबाट छाडा गाई बस्तुको चाहिँ उहाँहरूले संरक्षण अभियानमा लाग्नुभएका यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी आज साक्षात्कार गर्दैछौँ। उहाँ हुनुहुन्छ हामीसँग आरबी न्यौपाने। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
मैले यहाँहरूको बारेमा भन्दा पनि कसरी चिनारी दिनुहुन्छ आफूलाई?
मेरो नाम चाहिँ आरबी न्यौपाने गोपाल हो।
हजुर।
मेरो जन्मस्थल चाहिँ काभ्रे पलाञ्चोक, खनालथोक, हाल नवबुद्ध नगरपालिका वडा नम्बर 6।
हजुर। हजुर।
म चाहिँ पृथ्वी सबको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान लिएर गाईबाट सुरु गरेको छु।
हजुर। हजुर।
मैले कति त बाटोमा जे जीव घाइतेहरू भेट्छु, एकचोटि 19वटा बिरालोहरू पनि बटुलेको थिएँ।
हजुर। हजुर।
यो साह्रै मानिसले तेरो मेरो गरायो, अन्याय गर्यो।
हजुर।
राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाईका सन्तान बाटोमा छटपटेको, पानी खान नपाएको, बिमारी भएको, रोएको देखेर मैले चाहिँ रोजेँ कि हामी पनि एक दिन जानु छ, यिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर।
हजुर। तपाईँलाई त्यो भावना आयो?
मैले संस्था दर्ता गर्नुभन्दा पहिला 6-7 वर्ष सडकमा सेवा गरेँ।
हजुर।
2071 सालबाट संस्था दर्ता गरेर विधिवत रूपमा।
भनेपछि यहाँलाई त्यो पहिलेदेखि नै अब पारिवारिक पृष्ठभूमि यहाँको राम्रो छ, यहाँलाई कुनै यो गाईको गोबर सोरेर गाईलाई घाँसपात गरेर पराल कुँडो खुवाएर बस्नुपर्ने अवस्थाको व्यक्तित्व हामीलाई लाग्दैन। तर पनि कताबाट यो गोबर सोरेर गाईको चाहिँ गाई छाडा गाई बस्तुहरूको चाहिँ सेवा गर्ने कहाँबाट प्रेरणा पाउनुभयो यो कुरा?
म बच्चैदेखि स्कुलबाट आउँदाखेरि एक दिन 14वटा कुकुर बच्चा बटुली छु।
हजुर।
अनि मलाई सबै प्राणीको माया लाग्ने।
हजुर।
सानामा मेरो आमा भन्नुहुन्थ्यो, त्यो कुरा बिर्सिछु, एकजना एउटा बोकालाई मारेको देखेपछि 3 दिन त खाना खाइन रे।
हजुर।
अब त्यस्तै हुँदै गयो। पछि चाहिँ अब हुर्कियो, अब जागिरको दौडान भनौँ, व्यवसाय गर्दा अब बालबच्चा परिवार त्यो अनि याद चाहिँ आइरहेको थियो। अनि पछि हुँदै गएपछि पहिला त व्यवस्थित हुन्थे, कस्ता ठुला ठुला साँडे देखिन्थे, त्यस्तो अलिकति सिस्टम थियो यहाँ।
हजुर। हजुर। हजुर।
अब अहिले त पशुपतितिर दिनौँ आयो हेर्नुहोस्, ओहो गाई बाछाको बिजोग।
हजुर।
अनि म पनि बिमारी भएर देखेपछि खुवाउने, यसो औषधि दलिदिने, किरा परेको छ भने किराको औषधि हालिदिने, मेरो दैनिक थिएन कि त्यो आयो देखेपछि गऱ्यो, फेरि आफ्नो काममा दौड्यो, कहिले कहाँ पुग्यो कहिले कहाँ पुग्यो।
हजुर। हजुर। अहिले चाहिँ संस्थागत रूपमा, कलेक्टिभ रूपमा छाडा गाईबस्तुहरूलाई एकत्रित गरेर अहिलेको पशुपति क्षेत्रमा यहाँले एउटा यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान 2071 भन्ने एउटा संस्था दर्ता गरेरै विधिवत रूपमै सुरु गर्नुभएको छ। कतिको गाह्रो छ यो कुरा?
विधिवत रूपमा होइन, गाह्रो त यस्तो हुन्छ, त्यो बाटोमा 7 वर्ष जति गरी त्यो मलाई कर लाग्दी भएन। एक दुईवटा घटनाले प्रेरणा जगायो र एक दुईवटा घटनाले गर्दाखेरि नगरी मलाई बाध्यता, म चाहिँ यो भगवान्ले खटाएको भन्छु भनेपछि मैले घरमा पनि सल्लाह गर्ने मौका पाइनँ कि गरेको भए सक्दैन थिएँ काम गर्न।
हजुर। हजुर।
अब अनि हिक्मत गरेँ, अब संस्था दर्ता गर्नु पर्यो एक दुईवटा घटनाले। अनि साथीहरू खोज्दै गएँ, एकजना मित्र भेटेपछि सेन्थरको हुनुहुन्थ्यो, लौ यसो यसो गरौँ न, गाई बाछा साह्रै अन्याय भयो, राष्ट्रिय जनावर, पशुपति पत्ता लाउने गाईका सन्तान आज सडकमा रोएर किरा परेर पानी खान नपाएर प्लास्टिक खाएर प्राण मरिराखेका छन्, प्राण त्याग गरेका छन्।
हजुर। सन्तान, हजुर, मरिराखेको छ। हजुर। हजुर।
यो देशको उन्नति पनि त्यही भएर नभएको हो। यो हामी गरौँ न, यिनीहरूको हेर्नु राष्ट्रिय जनावर हो, कल्याण गरौँ, सबैको बाँच्न पाउने अधिकार छ भनेको ओहो मित्र हो गर्ने, तर 11 जना हौँ, 3-3 लाख हालौँ, 33 लाख भएपछि हामी 5-6 महिना त टिक्छौँ नि भन्ने कुरा गर्नुभयो।
हजुर।
हो, सबैले पैसा हाल्ने त सजिलो हुन्थ्यो, पैसा हाल्ने मान्छे खोजेको उहाँ र म बाहेक कोही पनि नहाल्ने।
हजुर। हजुर।
अनि उहाँ 11जनाले पैसा नहाले सामेल नहुने।
हजुर।
अनि मैले कोही सडकमा तरकारी बेच्नेहरू, कोही चिनजानका मान्छेहरूको नागरिकता खिचेर संस्था दर्ता गर्नलाई घर घरमा गएर सिग्नेचर गराएर संस्था दर्ता गरेँ।
हजुर। हजुर।
संस्था दर्ता गर्ने जग्गा छैन, अब फेरि सडकमा हिँड्दा म फेरि सडकमा सेवा गर्दा गर्दै अनि कल्पना गर्न थालेँ, ओहो पशुपति विकास कोषमा, पशु क्षेत्र विकास कोषमा डाक्टर गोविन्द टन्टन हुनुहुन्छ, भयङ्कर धार्मिक मान्छे भन्ने सुनेको थिएँ।
हजुर। हजुर। हजुर।
अनि एउटा निवेदन बनाएर 200 रोपनी जग्गा माग्न गएँ कि म, डाक्टर साहब म यस्तो यस्तो यो विचार छ भनेपछि धेरै कुरा मेरो ब्याकग्राउन्ड बुझ्नुभयो, सोध्नुभयो, मैले जे भएका कुरा सबै भने।
हजुर। हजुर।
नेउपानेजी सक्नुहुन्छ, धेरैजना यसरी आउँछन्, तपाईँलाई 200 रोपनी जग्गा त सम्भव छैन, यहाँ त हामीले नन्दी स्थललाई छुट्याएको छौँ, एउटा जग्गा गएर हेर्नुहुन्छ भन्नुभयो। हेर्छु डाक्टर साहब भने, ल गएर उहाँलाई देखाइदिनु भन्नुभयो। जग्गा हेरी, फोहोर त अब कुरै नगरौँ, मैले सानो गाडीको एक गाडी त त्यहाँ टोइलेटै सोरियो होला है जहाँ बसेको
हजुर, त्यो अहिले जहाँ तपाईँ त्यो पशुपतिनाथको चाहिँ दक्षिण गेट पुग्ने भन्दा अगाडि देब्रे सायापट्टि चाहिँ अहिले त्यो गौ संरक्षण गरेर तपाईँले जहाँ अहिले चाहिँ गाईबस्तुहरू राखेर त्यहाँ चाहिँ अहिले अभियान चलाइरहनु भएको छ, त्यहाँ चाहिँ गौ संरक्षण गर्नुभएको छ, त्यही ठाउँको कुरा गरिरहनु भएको छ होइन?
हो त्यही ठाउँको कुरा।
हजुर।
अनि हेरेपछि त आँखा नहुनेलाई आँखा पाए जस्तो भयो।
हजुर।
आराध्य देव पशुपतिनाथको अगाडि भएपछि त मलाई सहज हुन्छ, यसो भक्तजनहरूलाई गुहार्न पाउँछु भनेर डाक्टर साहब हुन्छ भने अब हाम्रो समितिले निर्णय गर्नुपर्छ, निर्णय गरेपछि तपाईँलाई उपलब्ध गराउँछौँ भनेर चाबी छाबी केही दियो।
हजुर। हजुर। हजुर।
अनि म चाहिँ मेरो काम के हो भने बानेश्वर तल शान्तिनगरबाट हिँड्ने, म माकलबारीसम्म जाने, कुन साना बाछा छन् कुन ऊ भएछन् तिनीहरूलाई बोक्दै हिँडाउँदै घिसार्दै।
हजुर। पहिला त्यहाँ सुरुवात गर्दा चाहिँ त्यो पशुपति क्षेत्रकै गाईहरूलाई ल्याउनु भयो कि सडकका चाहिँ बाहिरका चाहिँ गाई बाछा गोरुहरूलाई चाहिँ ल्याउनु भयो तपाईँले?
होइन, मैले घाइते र मसिना भनेको थिएँ, हाम्रो सम्झौता त्यही अनुसार थियो, पशुपतिको राख्ने सम्झौता थिएन।
हजुर। ए ए
अनि सधैँ गन्छु हराउँछ, आज भएको भोलि हुँदैन है।
हजुर।
त्यतिखेर चितुवा लागेको थियो फेरि पशुपति जङ्गलमा, गोहटारमा पुगेर चितुवा मारिए।
हजुर हजुर।
अनि कहिले 7वटा घाइते मारेको देखिन्छ, कहिले बागमती त्यहाँ डुबेर मरेपछि झन् मलाई एकदम पिर लाग्यो, चिन्ता लाग्यो कि। अनि मैले त्यो समितिले गर्दै गर्छ, आखिरी राम्रो काम हो भन्दै ल्याउँदै हुल्दै ताल चलाएर हिँड्ने। अनि त्यो त्यस्तै गरेर चाहिँ सुरु गरेँ।
भनेपछि यो व्यक्तिगत रूपमै अहिले होस्टे हैँसे एउटा चाहिँ व्यक्ति व्यक्तिबाटै अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ। अनि एउटा कुरा, यो त राज्य अब त्यहाँमाथि पशुपति क्षेत्र विकास कोष त क्षेत्र के अरे अन्तर्गत रहेको ठाउँ र एउटा नन्दीको पशु के अरे शिवजीको वाहन नन्दी, अर्को कुरा चाहिँ गोरु जसलाई हामी के अरे गोरु भनेको नन्दीको रूपमा हामी वृषभको रूपमा पूजा गर्दछौँ, अर्को कुरा चाहिँ अब गाई हाम्रो राष्ट्रिय जनावर हो। यो संरक्षण त सरकारको, स्थानीय निकायको, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हो। तपाईँ एउटा व्यक्ति चाहिँ के अरे संस्थालाई चाहिँ अगाडि बढ्ने कुरामा एउटा चाहिँ हजुर व्यक्ति अगाडि बढ्दा चाहिँ अलिकति यो के अरे ताप्के तात्नुभन्दा अगाडि बिँड ताते जस्तो भएन?
होइन, यो उहाँहरूसँग सद्भावै छैन। सद्भाव भइदिएको भए मैले बारम्बार भनेको छु।
हजुर। हजुर।
अब अहिले मलाई के खुसी लाग्छ भने नि, हाम्रो नागरिक उड्डयन मन्त्रीज्यू योगेश भट्टराईज्यू आउनुभएको छ है, उहाँबाट चाहिँ केही आशा।
हजुर। हजुर। योगेश भट्ट। हजुर। हजुर।
अस्ति विपक्षी दलको नेतालाई नि भेट्न जानुभयो, उहाँलाई चाहिँ शासन शैली अलिकति बढी र भावना भएको व्यक्तित्व हुनुहुन्छ कि जस्तो लागेको छ।
हजुर। हजुर। हजुर।
नत्र मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, नागरिक उड्डयन मन्त्रीज्यूमा भाव भइदियो भने गाई बाछाले दुःख पाउँदैनन्, राष्ट्रिय जनावरका सन्तानले दुःख पाउँदैनन्।
हजुर। हजुर।
यो हेर्नुहोस् त, महापुरुषहरूले छाडेको एयरपोर्ट, ल हेर्नुहोस् न, त्यहाँ हवाईजहाज दौडिन्छ, गौचरण, अनि अर्को खाली भएको गौचरणमा खेलाडी दौडिन्छन्, ग्लफ भन्छ कि के भन्छ, होटेल सोल्टीलाई भाडामा दिएको छ।
हजुर। के गौचरण हो नि त्यो त पुरानो। हजुर। हजुर। गाई चर्ने गौचरण।
गाई चर्ने गौचरण, सानो गौचरण हेर्नुहोस् ज्ञानेश्वरमा, त्यहाँ खेलाडी दौडिन्छन्, खेलकुदलाई दिएको छ।
हजुर। हजुर।
आज अन्याय, यस्तो अन्याय गर्यो यो देशको नेतृत्वले भन्छु म, त्यो कसको पालामा भयो?
हजुर।
सट्टा भर्ना दिनु पर्दैन। आज राष्ट्रिय निकुञ्ज छ हेर्नुहोस् त, आज गाईकुञ्ज हुनु पर्दैन।
हजुर।
आज राष्ट्रिय जनावर, ठुला ठुला धार्मिक स्थलहरू पत्ता लाउने गौमाताका सन्तान आज राष्ट्रिय जनावर यो देशमा अपमान गरेर देशमा हेर्नुहोस्, मैले त ठोक्का साथ भनेको छु, जसले जुन पार्टीले आत्मैदेखि नक्कली माया गरेर हुँदैन, आत्मैदेखि गौमातालाई क्षमा पूजा गर्नु पर्यो, गोरुलाई क्षमा पूजा गर्नु पर्यो।
हजुर।
पशुपतिमा चाहिँ पत्रकार सम्मेलन गरेर क्षमा पूजा गरेर व्यवस्थापन गर्यो भने देश उन्नतितिर जान्छ, उहाँहरूको नि सद्बुद्धि आइदिएला।
मैले सम्माननीय प्रधानमन्त्रीलाई बारम्बार भनेको छु, उहाँ प्रधानमन्त्री हुने बित्तिकै म गाई गोठालो तेह्रथुममा चराएको भन्नुभयो के।
हजुर हजुर।
ओहो, मलाई यति खुसी लाग्यो। अब हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूको कार्यकालमा त पक्कै गाई बाछाले सुख पाउने छन् भने मैले अहिलेसम्म त 13 चोटि भइसक्यो।
हजुर
अब उहाँलाई त्यो गाई बाछा मतलबै भएन के।
हजुर
अब यति दुःख लाग्दो कुरा छ। अब एयरपोर्टको घाँस 80 लाखदेखि 1 करोडमा काट्नलाई टेन्डर हालिन्छ, गौचरको घाँस बेचिन्छ।
हजुर हजुर
म यहीँ टेलिभिजन मार्फत, जनता टेलिभिजन मार्फत हाम्रा माननीय मन्त्री योगेश भट्टराईज्यूलाई के भन्न चाहन्छु भने, मन्त्रीज्यू, पृथ्वी सबको साझा हो, राष्ट्रिय जनावर हो, हामी साँच्चै हिन्दूका सन्तान हौँ।
हजुर
आज आराध्यनाथ पशुपति पत्ता लाउने गाईका सन्तान हुन्।
हजुर
त्यो एयरपोर्ट गौचरण घाँस बेचिन्छ, तपाईँले अलिकति ध्यान दिएर त्यो घाँस चाहिँ दुःख पाएका गाई बाछालाई ल्याइदिएर खुवाइदिन पाए कति पुण्य काम हुन्थ्यो।
हजुर
र तपाईँकै कार्यकालमा तपाईँ पशुपति क्षेत्र विकास को अध्यक्ष नै मन्त्रीज्यू हुनुहुन्छ। मन्त्रीज्यूले म यही टेलिभिजन मार्फत भन्न चाहन्छु कि अवलोकन गर्न आइदिनुहोस्।
हजुर हजुर हजुर
यो कति अन्याय भयो भने नि, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव त्यहाँका स्टाफहरूको नि गाईप्रति माया भइदिएको भए, पशुपतिमा छोडेको साँढेप्रति माया भइदिएको भए एउटा दानपेटिका राख्दा उहाँहरूको गोजीबाट पैसा जाँदैन थियो नि, जान्थ्यो र?
हजुर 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 हजुर
भक्तजनहरूले दयालु दयालु भन सहयोगी हातहरू त्यहाँ पक्कै बर्सिन्थ्यो, दुई चार टिप पराल आउँथ्यो।
हजुर हजुर। भनेपछि यहाँले त्यो एउटा सबैको एउटा चाहिँ 5-10 रुपियाँ 1-2 रुपियाँ कलेक्सन भएर त्यो चाहिँ एउटा गाई संरक्षण अभियानलाई टेवा पुग्छ भनेर दान पेटिका राख्न खोज्नुभयो, तर विकास कोषले यहाँलाई साथ दिएन।
विकास कोषले डाक्टर टन्टनको पालामा गेटमा राख्नुहोस् नेउपानजी भन्नुभएको थियो।
हजुर
एकजनाले भन्नुभयो कि होइन तपाईँको रिपोर्ट परेको छ, धास समाएर हाल्ने हो र त्यहाँ।
हजुर
त्यस्ता अहिले आध्यात्मिकतिर लाग्नु भएको छ अरे उहाँ व्यक्ति, है नाम टेलिभिजनमा नभनिहालौँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, पापी दुष्टहरू आज उहाँहरूलाई त हेर्नुहोस् शिवसोले नाश गर्छ भन्छु म त।
हजुर।
आज गौमाता भौतारिया छन्, अन्त्येष्टि गर्न ठाउँ दिइन्न, कति अन्याय भइरहेछ।
के छ त्यो गाई बाछा जुन कहिलेकाहीँ अब बिरामी भएर मर्छन्, तपाईँले कहाँ व्यवस्थित गर्नुहुन्छ उनीहरू?
होइन, माथि जङ्गलमा हो, एकदम गाह्रो छ है, राति लिएर गएर अन्त्येष्टि गर्नुपर्छ।
हजुर। भनेपछि त्यो दिउँसो देख्ने गरी राज्य अथवा निकायले थाहा पाउने गरी गर्नु हुँदैन भन्ने नियम लाग्यो हो अहिले?
क्लिन नेपाल होइन, यस्तो छ कि राज्यमा भावनाका मान्छेहरू, पृथ्वी उहाँहरूको मात्रै भइदियो, पृथ्वी त साझा हो नि, सबै प्राणीको साझा होइन र?
हजुर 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 हो।
मान्छेले के गर्यो, तेरो मेरो गरायो नि। आज पृथ्वी 6 फिट तल गहिरो गराएर गाड्दा गौमाता आज मरेपछि नि उहाँहरूले पृथ्वी नपाउने।
हजुर हजुर हजुर
पशुपति हेर्नुहोस् त, पशुपति किन नाम रहेको त, पशुपति कसले पत्ता लगाएको? आज यो ध्यान सबैमा जानुपर्छ क्या।
हजुर हजुर।
जब पशुपति पत्ता लगाउने गौमातालाई
गौमाताकै आज बिजोग छ, त्यसैलाई उद्धार गर्न खोज्दाखेरि पनि संयन्त्रबाट। अनि यो यहाँले अहिले जति गरिरहनु भएको छ, कति 150-200 जति गाईहरू, गाई बाछा चाहिँ साँडेहरू अथवा चाहिँ नन्दीहरू छन् त्यहाँ,
मैले लगभग 250वटा काभ्रे र यहाँ गरेर, हजुर, काभ्रेमा एउटा बेथानचोक गाउँपालिका, एउटा नवबुद्ध नगरपालिका मेरो आफ्नो जग्गामा सुरु गरेको छु।
यहाँ गएर काभ्रेमा पनि छ। हजुर हजुर। अनि एउटा कुरा नढाँटी भन्नुहोस्, यहाँले जुन यो अभियानमा लाग्नुभयो नि, आफ्नो व्यक्तिगत धन सम्पत्ति अथवा आफ्नो व्यक्तिगत पैसा चाहिँ खर्च गर्नुभएको छ कि छैन?
अहिले पनि ऋण लागेको छ, 1 लाखको परालले 4 दिन पुग्दैन है। अब यो सबै कुरा भन्दा घरमा पनि क्रान्ति होला भन्ने डर है, टेलिभिजनमा सबै कुरा नभनौँ। यो त जस्तै मिडियाका मित्रहरूले आएर अवलोकन गरिदिनुहोस् भनेर म बारम्बार भन्छु कि कति खर्च लाग्ने रहेछ, कति दुःख छ, कस्तो मान्छेहरू स्वयंसेवक पालेको छु है।
हजुर हजुर हजुर।
अब किन राज्यले त वास्तै गरेन, म मिडियाका
भनेपछि यहाँले यो संरक्षण अभियानमा लाग्दा आफू आफ्नो भएको व्यक्तिगत धन सम्पत्ति प्रयोग गर्दा हजुरलाई ऋण समेत लागेको छ।
होइन अहिले पनि पत्ताइदिनु भएको छ है। मैले 4-5 जनाको त खाता खोलेको छु, त्यहाँ कतैबाट अलिकति पैसा आयो भने खातामा जम्मा गरिदिन्छु, अनि बाटो पनि भनी।
हजुर हजुर हजुर
अनि जस्तै पराल झार्नेले हाम्रो आजीवन सदस्य बनिदिनुहोस्, त्यहाँबाट नि 5100 आयो है।
हजुर।
अनि यो ल है तपाईँको सदस्य हो, यहाँ चाहिँ यी प्राणीहरूलाई बचाउनलाई दयाभाव सद्भाव तपाईँको पनि जागोस्।
कसरी चलिरहेछ त त्यो दैनिक एकचोटि सामान्यतया बताइदिनुहोस् त। के छ पराल खुराकहरू के मारवाडी सेवा समितिले ल्याइदिनुहुन्छ कि व्यक्तिगतले ल्याइरहनु भएको छ कि कसरी त्यत्रो चाहिँ खर्च गरेर त्यत्र 150 200 आज एउटा एक दुईवटा चाहिँ गाई बाछा घरमा पाल्नलाई कति गाह्रो हुन्छ, आज 150-200 एकै ठाउँमा यहाँले गर्न त व्यवस्थित गर्न चाहिँ यहाँले कसरी चाहिँ मिलाइरहनु भएको छ त्यो अवस्था?
यस्तो छ, अहिले सहयोगी हातहरूबाट भन्नुपर्छ।
हजुर
मारवाडी हेर्कै हाम्रो माथि गौशाला, गौशाला पशुपति माथि गौशाला छ नि, त्यहाँको अध्यक्ष विजय चौधरी, उहाँ एकदम म त भगवानै भन्छु है, उहाँसँग त्यति भाव, उहाँले कतिजनालाई भनिदिनुहुन्छ तिमी एक बोरा पिठो किनिदेऊ है, कोहीलाई 2 बोरा महिनाको देऊ।
हजुर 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 हजुर
अनि उहाँहरूको संस्था छ आदर्श निर्माण भन्ने, हरेक कार्यक्रम त्यो अन्त्येष्टि मान्छेहरू गरिबहरूले अन्त्येष्टि गर्न नसक्दाखेरि उहाँहरूले त्यो विद्युतमा पैसा शुल्क तिरेर चाहिँ त्यस्ता व्यक्तिहरूबाट उहाँहरूको संस्थाबाट मासिक 20 वटा हामीलाई गाउँको चोकर आउँछ।
हजुर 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 त्यस्ता व्यक्तिहरूबाट पनि सहयोग भइरहेछ। हजुर
अनि अरू त हामीलाई दिनको 10 रुपियाँदेखि लिएर 15,000 दिने एकजना मान्छे हुनुहुन्छ, सबभन्दा ठुलो दाता।
हजुर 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 हजुर
अनि म सबैलाई अनुरोध के गर्छु भने पृथ्वी सबको साझा हो, एक दिन हामी जानु छ, कुन दिन जाने थाहा छैन।
हजुर
तपाईँहरू पनि यो पवित्र संस्थाको आजीवन सदस्य बनिदिनुहोस्।
हजुर हजुर
आजीवन सदस्य बन्न शुल्क बढी तिर्नुपर्छ जस्तो लाग्यो भने दिनमा 10 रुपियाँ भए पनि दिनुहोस्, अनि मुठीदान गर्न सिक्नुहोस्।
हजुर हजुर
योभन्दा पवित्र पुण्य त केही हुन्न भनेर बारम्बार अनुरोध गर्छु।
केही हुन्न।
मैले 100 जनालाई अनुरोध गर्दाखेरि एक दुईजना असल भेटिन्छ कि म
हजुर, यहाँलाई एउटा कुरो मैले बिचैमा काटेँ, जस्तो यत्रो अभियान गर्नलाई एउटै व्यक्तिले सम्भव पनि छैन र अर्को कुरा एउटा व्यक्तिको पहलमा यतिसम्म गर्नु बहुतै एउटा महान कार्य हो, यो कुरालाई म प्रशंसा नै गर्दछु। तर यहाँले जुन एउटा पशुपति क्षेत्र विकास कोष अनि स्थानीय त्यहाँकासँग चाहिँ कतिको समन्वय छ, उनीहरूले हजुरको अभियान र उहाँसँग किन दायित्व त उहाँहरूको पनि हो नि, के कुरामा चाहिँ हजुरको अलिकति यहाँ मैले कुरा हजुरको गराइअनुसार बुझाइअनुसार मैले पनि बुझेअनुसार त्यति धेरै समन्वय भएको देख्दिनँ विकास कोषदेखि लिएर स्थानीय त्यहाँका जो हुनुहुन्छ हजुर नजिकै पनि, किन कारण के हो? अलिकति कि अलिकति राम्रो कुरालाई उहाँहरूले बुझ्न नसकेर हो या कसैको दबाब र प्रेसरको कारणले हो?
होइन, त्यो भावना नभएर भन्छु म।
भावनै नभएर हो।
किन भावना हुँदा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवले, कोषाध्यक्षले, त्यहाँका अधिकृतहरूले पहल गरेर एकजना दुईजना हुनुहुन्छ, सबैलाई दोष लाउन मिल्दैन है।
हजुर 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 हजुर
अब बहुमत नै गाईलाई माया नगर्ने भएपछि त नत्र के थियो र भन्नुहोस् त, भक्तजनहरूले दिने हो नि।
हजुर हो हो
एउटा दानपेटिका राखिदिएर मलाई पैसा माग्यो र त्यो दानपेटिका खोलेर उहाँहरूले आफैले घाँस पराल मगाउन सक्नुहुन्छ नि।
हो हो नभए एउटा कोही कर्मचारी राखेर हिसाब किताब उसै कोषले नै गर्न पनि सक्छ यदि चाह्यो भने, होइन र?
ए बाबा, त्यस्तो लायो भने प्रहरीकै रोगना गर्न सकिन्छ, सकिँदैन र?
त्यो पनि हो। हो।
म के भन्छु भने सबै ठाउँमा राम्रा मान्छे थोरै भइदिए। एकजना
अनि यो हजुरलाई मैले एउटा कुरा बिचमै काटेँ, किनभने हाम्रो समयमा धेरै कुराहरू अलिकति अहिले यो जुन सुर्खेत र नेपालगञ्जका गाईहरू भिरबाट खसेको देखिएको छ, अब त अनुसन्धानकै विषय हो, अब खसालिएको हो या नियतवश हो या प्राकृतिक दुर्घटना हो या कसैको सुनियोजित षड्यन्त्र हो, त्यो त अहिले अब अनुसन्धान प्रक्रियामै जारी छ। त्यत्र गाईबस्तु भिरबाट लडेर उनीहरू त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ केही चाहिँ सङ्घ संस्थाहरूलाई अथवा के अरे राज्य निकायहरूलाई चाहिँ कसरी चाहिँ दबाब दिइरहनु भएको छ कि के गर्नु भएको छ?
अस्ति हामी माइतीघर मण्डलामा पनि जम्मा भयौँ है, हामीले दबाब दिइराखेको छौँ।
हजुर हजुर
त्यो त ठुलो अन्याय हो कि यो नेतृत्वले बुझ्नु
के लाग्छ यहाँलाई, त्यो सुनियोजित हो या प्राकृतिक त्यो भई एउटा चाहिँ दुर्घटना हो?
हो होइन, सुनियोजित हो त्यो।
सुनियोजित नै हो।
त्यो किन भन्दा धवल शमशेर जवाराले
हजुर
50 लाख रुपियाँ छुट्याएर गौशाला निर्माण गर्नुभयो नि, कान्जी हाउस।
हजुर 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 हजुर
म यति खुसी भई उहाँलाई दुई तिनचोटि फोन गरेँ, तपाईँले त त्यो राज्यको नेतृत्व गर्नुपर्छ भनेर।
हजुर
एउटा इन्टरभ्यूमा सुनेको थिएँ, म नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकालाई राम्रो बनाएपछि अरूलाई सुम्पिन्छु भन्नुभयो।
हजुर
ओहो, यस्तो मान्छेले त यो देशकै नेतृत्व गर्नुपर्छ है भनेर बधाई दिन्छु भनेर फोन गरेको, फोन लागेन है।
हजुर मैले बुझेँ हजुरले, मैले भन्न खोजेको कुरा सुनियोजित हो जस्तो लाग्छ भने यहाँलाई चाहिँ कसरी त्यो घटनामा जस्तो लाग्छ? हजुरले चाहिँ केही विशेष कि थाहा पाएरै भन्नुभयो कि एउटा अनुमानले भन्नुभयो?
होइन, त्यो सुनियोजित किन भने नि, म सुदूरपश्चिमको प्रमुख जुन पशु सम्बन्धी भेट प्रमुखहरू हुनुहुन्छ नि, मैले भेट्ने मौका पाएको थिएँ।
हजुर हजुर हजुर
मै कहाँ आउनुभएको थियो, त्यहाँ 2 करोड 50 लाख रुपियाँ सडकका गाई बाछा, अलपत्र परेका गाई बाछाको संरक्षणको लागि गएको।
हजुर हजुर
अनि के भयो त सर भनेपछि नेताजीहरूले फोन गरेर जसको अफिस दर्ता छ झोलामा अफिस राखेर हिँड्नेहरूले लानुभयो, यस्ता कुरा सुनिन आयो कि। अब मैले त्यो सबै खोतल्न पनि कसले ल म भ्याउँदा नि भ्याउँदिनँ न।
झोलामा एनजिओका चाहिँ अफिस बोकेर, आइएनजिओ एनजिओको अफिस बोकेर हिँड्नेहरूले चाहिँ पैसा लानुभयो भन्ने कुरा भयो।
मलाई के लाग्छ भने नि, अब यो राजनीति र जोड्न नहुने, अलिकति जोडिहालौँ।
हजुर,
म 2054 सालमा स्थानीय निकायमा वडा अध्यक्षमा निर्वाचित, म एमालेबाट।
कुन पार्टीबाट हो?
सुन्नुहोस्, अहिले म 5 क्लासदेखि कम्युनिस्ट, मैले यो देशमा कम्युनिस्ट देखिनँ।
एमालेबाट भने पृष्ठभूमि एमाले।
किन कम्युनिस्टले गाई बाछालाई माया नगर्नु भन्ने छ र?
जग्गा छ नि, आज राष्ट्रिय निकुञ्ज छ, सबै प्राणीले बास पाउने, आज राष्ट्रिय जनावर, आज पशुपति, चाँगुनारायण, गौखुरेश्वर, विविध ठुला ठुला धार्मिक स्थल पत्ता लाउने
धार्मिक यहाँ यो नेपाल त गोरक्षनाथबाट प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ संरक्षित देश हो नि त नेपाल भने त होइन।
गोरक्षनाथ। अनि भन्नुहोस् त,
आज हाम्रो राष्ट्रदेव भनेर, राष्ट्रको देव भनेर हाम्रो गोरखनाथलाई अहिले पनि हामी राष्ट्रका चाहिँ देवता गोरखनाथ, मूल देवता गोरखनाथ, त्यहीबाट गोर्खाबाट चाहिँ नेपालको यो इतिहास छ भनेपछि आज त्यही गाईका सन्तानहरूले चाहिँ यसरी सडकमा दुर्दशा अनि भइराखेको छ। अब एउटा कुरा चाहिँ मैले यहाँलाई बिचमा एउटा कुरा के पनि सोध्छु भने, जुन त्यहाँ यहाँले अभियान गराउनु भएको छ कि त्यतिले पुग्छ यो अभियान? त्यति भएपछि पुग्यो हजुरले गरेका काम होइन भनेको चाहिँ आठ, किनभने यहाँको अभियानले के सडकमा गाई बाछा छाडा गाई बस्तु कति के घटे त त्यो के अहिले जुन अवस्था विकराल अवस्था छ यसलाई अलिकति त न्यूनीकरण भयो होला, तर यो त देशव्यापी रूपमा लैजानु पर्ने जस्तो लाग्छ।
होइन,
त्यसको लागि चाहिँ के पहल गर्नुभएको छ भन्नुहोस्।
एउटा म सानो निवेदन, राज्यको जग्गा छ होइन, र मैले के पत्ता लगाएको छु भनेदेखि गाईको गोबर गौतबाट 20 वर्षमा योग्य हुने रुख 6 वर्ष हुन्छ भने अहिले पनि प्रधानमन्त्री, राष्ट्रपति, म प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नि, ए नेतृत्व वर्गहरू तपाईँहरूले यो बुझिदिनुहोस् कि देशलाई साँच्चै धनी बनाउनुहुन्छ भने एउटा गाउँपालिकामा हजारौँ हजार सार्वजनिक जग्गा छ, खाली जग्गा छ, मरुभूमि जग्गा छ, सिरु उम्रिया छ।
छ हजुर छ, त्यहाँ अहिले सिरु उम्रेर बसिरहेको छ।
तपाईँहरू देशलाई धनी बनाउने बिरुवा रोपेर भनेर अस्ति 3 नम्बर प्रदेशमा पनि माननीय मन्त्रीज्यूहरूले बोलेपछि मलाई 2-4 शब्द बोल्ने दिए मौका पाएको थिएँ। ओहो, मैले यो बिरुवा लाउनुहोस् भने कि हेर्नुहोस् न, खरबौँको फलफुल भित्राउँछौँ हामी, यो खोला किनार मात्रै हेर्नुहोस् न तपाईँ, त्यहाँ म्याओ हुन्छ, अनार हुन्छ, अम्मा हुँदैन, यस्तो मलिलो माटो छ। ए बाबा, रोजगारी पाइन्छ नि युवाहरूले भने 20 वर्षमा योग्य हुने रोग 6 वर्षमा हुन्छ। मलाई कल्पना लाग्छ कि त्यो पशुपतिको जङ्गल त यहाँले पनि देख्नु भएको छ नि, त्यहाँ असल मान्छे हुनुहुन्थ्यो भने श्रीखण्डै श्रीखण्ड हुन्थ्यो, अहिले खरबको सम्पत्ति हुन्थ्यो।
देखाएको छ,
त्यो नक्कली चाहिँ श्रीखण्ड चाहिँदै चाहिँदैन, त्यो नक्कली श्रीखण्ड पाइन्छ नि, हामीले किन्न सक्दा होइन र।
पाइन्छ।
भनेपछि सक्कली श्रीखण्ड हुन्थ्यो। म चाहिँ नेतृत्व वर्गलाई अझ पनि के भन्न चाहन्छु भने यिनीहरूको बास पनि हुन्छ, अनि देशको उन्नति पनि हुन्छ, हामीले अर्ग्यानिक फलफुल पनि खान पाउँछौँ, अर्ग्यानिक तरकारी पनि खान पाउँछौँ।
हजुर पनि हुन्छ भनेका यो खाली रहेका र अव्यवस्थित रहेका ठाउँहरूलाई चाहिँ व्यवस्थित तरिकाबाट चाहिँ हामीले त्यो ठाउँलाई उपयोग गरेर अहिलेका छाडा गाई बस्तु जनावर प्राणीहरू सबैलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ, यो चाहिँ आइडिया छ भन्ने कुराहरू गर्नु। अनि यसको शाखा पनि कहीँ विस्तार गर्नुभएको छ अरू जिल्लाहरूमा?
होइन, त्यही त हामीले काभ्रेमा अब दाउनीमा नवलपरासीमा दाउनीमा गएर चाहिँ त्यो सडकमा जुन दाउनीमा बजार छ नि, बजार लाइनमा त्यहाँ छोडेका गाईहरू त्यो हड्डीका टुक्राहरू नुन भेटिन्छ नि होइन, त्यो फालेको बाटोतिर खाएको देखेर एउटा समिति बनाएर त्यहाँ हाम्रो एकजना स्वामीज्यूलाई जिम्मा लाएर हिँड्यौँ।
हजुर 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 हजुर
अहिले त्यहाँ अर्को समिति बनेर भन्ने सुनेको छु, त्यो खुसीको खबर।
हजुर हजुर
अनि काभ्रेमा मेरै जग्गामा सुरु गरेको छु, अनि यता विधानचोक साइडमा सुरु गरेका छौँ।
हजुर हजुर
अब यो के हुँदो रहेछ भने अहिले 7वटा 10वटा 15वटासम्म कुकुर र गाडीले दैनिक उपत्यकामा मार्छ। यो राजधानी उपत्यकामा 8,000 भन्दा बढी उपत्यकामा दुःख पाएछन्।
हजुर
हिजो छाडी अस्ति मात्रै हाम्रो यो हिन्दू जागरणका गुरुहरूले फोन गर्नुभयो, एकजना नेपाल थरको मान्छेले यो सेतो पुल नजिकै मालीगाउँमा म खोज्न जान भ्याइनँ, त्यो 4 घन्टा त्यहाँ बसेँ।
हजुर हजुर
त्यो गाई बुढो भएपछि खाना नदिएर मर्ने बेला भएपछि त्यहाँ एउटा राज्यको जग्गा रहेछ, अनि एक ठाउँ कहाँ भत्केर छिर्ने ठाउँ रहेछ, त्यहाँ ल्याएर राखिदिने रहेछन्।
हजुर हजुर
हामी 4-5 घन्टा बसेर उपचार गरेर हिँड्यौँ। भनेपछि राज्य नीति नबनाउने, हामीले त धेरै गरेको छौँ। सुन्न, एउटा चिप्स मात्र लगाइदियो भने टुङ्गो लाग्छ कि, चिप्स लगाइदियो भने कसले छोड्यो, त्यो त असल मान्छे थोरै छ भन्नुको कारण ललितपुरमा एकजना पुलिसको अफिसरले त्यो बिमा गरेर छ, छोडेको गाईलाई समाएर कसको भनेर पत्ता लगाएर उहाँलाई कारवाही गर्नुभयो।
हजुर। म एउटा कुरा हजुरले भन्नु छ, जस्तो चाहने हो भने हुँदो रहेछ भन्ने उदाहरण हामीले एउटा बागमती सफाई अभियान जहाँ चाहिँ हाम्रा पूर्व मुख्य सचिवहरूदेखि सबै कुरा लाग्नु भएको छ, कति 5-7 वर्ष कति भयो होइन त्यो भनौँ अभियानमा आज बागमती तैबिस चाहिँ केही स्वच्छ भएको छ भने अलिकति देशका प्रबुद्ध व्यक्तिहरू लाग्ने हो भने त असम्भव भन्ने नसक्ने भन्ने त केही रहन्छ। यहाँसँग त अलिकति यस्ता जुन एउटा धार्मिक अनि आस्था भएका व्यक्तिहरूसँग पनि जुन एउटा आफ्नो देशमा पहिला चाहिँ एउटा चाहिँ प्रशासकीय रूपमा मुख्य जिम्मेवारी सम्हालेका व्यक्तिहरूसँग पनि अलिकति हजुरको चाहिँ चिनजान छ। यसलाई चाहिँ अलिकति जुन हजुरले भन्नुभयो नि एउटा चिप्स लगाइदिने अनि ओडाले व्यवस्था गर्ने कुरा अथवा अलिकति राज्यलाई ढकढक्याएर नै कुनै त्यस्तो ठाउँ व्यवस्थित गर्ने कुराहरूको योजना अहिले केही बनाइरहनु भएको छ कि अहिले जे छ एज it is त्यही चलिरहेछ?
होइन, ठुलो काम गर्न सकिन्छ। राज्यले सपोर्ट गरेर साझेदारी गर्यो भने यति मात्र होइन, थोरै पैसाले साधन स्रोत र जमिन दिनु पर्यो।
हजुर हजुर हजुर
उपत्यकामा एउटा ओडाले वार्षिक 3 लाख छुट्यायो भने सदस्यको खाने भत्ता नि परेन, शुद्ध 3 लाख छुट्यायो भने सडकका गाई, सडकका बुवा आमा, सडकमा मानसिक सन्तुलन गुमेका व्यक्तिहरू, सडकका चेली, सडकका छोराछोरी भाइ बहिनी, सडकका कुकुर व्यवस्थापन गर्न सकिन्छ आनन्दले।
हजुर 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 हजुर।
अनि बल्ल सहर हराभरा हुन्छ। हेर्नुहोस् त, यति सहिलोसँग सकिन्छ। बाँच्नु पाउने अधिकार कसैको खोसिँदैन खोसिँदैन। हामी त्यही बिमारी मानसिक सन्तुलन गुमेका मान्छेको उपचार गरेर त्यही गाईको सेवक बनाउँछौँ।
होइन, अब कतिपय अवस्थामा चाहिँ हजुरलाई कतिपय अवस्थामा अरूले कसरी पनि भन्न सक्ने अवस्था हुन्छ भने अब 150 200 रुपियाँ चाहिँ गाईहरू जम्मा गरेर अहिले उहाँ चाहिँ एउटा अलिकति के अरे त्यति भएपछि पुग्यो एउटा देखावटी रूपमा जस्तो, अब त्यति गर्नुभयो, त्यसपछि एउटा अब नाम कमाउने हिसाबले पनि गर्नुभयो भन्ने कुराहरू पनि गर्न सक्छन्। अर्को कुरा त्यो जुन त्यहाँ चाहिँ अलिकति अब दुधालु गाईहरूलाई चाहिँ प्रायोरिटी दिएर दुध पनि बेचिन्छ भन्ने कुरा आउनु सुन्निया छ, के हो यो सत्य तथ्य हो?
त्यो त्यही त यहाँहरूलाई अनुरोध गरेँ नि, बेच्या नबेच्या त यहाँहरूले अनुगमन गरिदिनु पर्यो।
हजुर होइन।
सुन्नुहोस् है, यो के छ भने विरोधी त जहाँसुकै हुन्छन्।
हजुर हुन्छ,
त्यो यहाँले भन्यो नि स्थानीय बासिन्दा भनेर, अब यो के छ चलन नेपालको भने लोकल र बैलर।
हजुर
म नेपाली नागरिक होइन, मैले नेपालभरि काम गर्न पाउन्न, विदेशमा गएर सामाजिक काम त विदेशमा गएर नि गर्न पाइन्छ नि।
हो पाउनुहुन्छ। त्यहाँ दुध बेचिँदैन होइन, यसो मतलब
एकदमै एकदमै। हामी के गर्छौँ भने नि, जस्तै एउटा बेचिन्न होइन, बेच्न पाइन्छ।
होइन, दुध बेच्नै नपाउने भन्ने त होइन। हजुर
अप्ठ्यारो के परिदियो भने नि, एउटा दाताले मासिक 10 बोरा दाना झार पिठो झारिदिनुहुन्छ, 10 बोराको कमसेकम 20,000 होइन 25,000 भन्दा बढी पर्छ है।
हजुर हजुर हजुर
भनेपछि 1 लिटर दुध लगाएर उहाँले 1 लिटर दुध पठाउँदाखेरि अनि उहाँसँग पैसा लियो भने कति मन के होला भन्नुहोस् त।
हजुर
अनि कतै पनि मान्नुहुन्न, यो दुधको चाहिँ बेग्लै है, मैले दानपेटी कहाँ हालिदिएँ, दुधको बदलामा पिठो पठाइदिएँ, हस् हजुर भन्छौँ हामी।
हजुर हजुर हजुर
अनि जस्तै पूजामा, कसैको तिथिमा, श्राद्ध के केमा अब मान्छे अन्त्येष्टि गर्न गाईको दुध गोबर गहुँ चाहिन्छ नि, हामी त्यहाँ राखिदिन्छौँ अनि दानपेटिका राखिदिएका छौँ।
हजुर हजुर हजुर
अनि उहाँहरू खुसीले
हजुर
कति हाल्न मन लाग्छ। म सबैलाई भन्छु पृथ्वी साझा हो, हेर्नु सडकका गाई बाछा हुन्, अब यहाँहरूको नि भाव जाग्दियोस्, सदस्य बनेर दिनमा 10 रुपियाँ चाहिँ छुट्याइदिनुहोस्, सकिन्छ भने धेरै मुठीदान गर्नुहोस् भनेर सबैलाई अनुरोध गर्छु।
हजुर हजुर। पशु संरक्षण पशु विभाग छ नि होइन, कृषि तथा पशु मन्त्रालय अन्तर्गत पशु विभागहरू छ, यसले चाहिँ के अलिकति त्यो विभागहरूबाट केही समन्वय गरेर अलिकति केही राहत त्यहाँबाट पाइरहनु भएको छ कि छैन?
यस्तो छ, राम्रो मान्छे हुँदा पाइन्छ, नपाएको भने होइन कि थोरै त मेरो महिनामा 5 लाख रुपियाँ चाहिँ ले पुग्दैन हगि, भनेपछि वर्षमा 5 लाख पनि पाइँदैन।
हजुर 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 हजुर
मैले अहिलेसम्म पाएको देशबाट भनेको हाम्रो डाक्टर कृष्णचन्द्र पौडेल, उहाँ पशुपन्छी मन्त्रालयमा सचिव हुँदा उहाँले त 50 लाख यो संस्थालाई दिनुपर्छ भन्नुभएको, उहाँ रिटायर भइहाल्नुभयो, एउटा गाडी नि किनिदिनुपर्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
असल मान्छेले त है गर्न खोज्छ।
हजुर
अनि त्यहाँ हाम्रो डाक्टर एकजना के पौडेल हुनुहुन्थ्यो, नाम अहिले तुरुन्त आएन, र अनि हाम्रो केशव आछमी भन्ने, त्यही भएर मान्छे जातले हुँदैन।
हजुर हजुर हजुर
पशु उत्पादनको प्रमुख भएको बेलामा लोकनाथ पौडेल, डाक्टर लोकनाथ पौडेल भएको बेलामा 10 लाख रुपियाँमा टिटिएस काटेर 9 लाख चान्चुन पाएको थिएँ।
हजुर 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 हजुर
अनि त्यसको डबलभन्दा बढी मैले बिल पेस गर्नुपर्ने, मैले व्यक्तिगत जग्गा राखेर कान्तिपुर सहकारीबाट घन्टाघरबाट 8,30,000 निकालेर त्यो गोठ बनाएको एउटा है।
हजुर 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 हजुर
त्यो किन राज्यबाट आएको पैसा सदुपयोग होस् भनेर मैले त्यहाँ त लगानी त गर्नु पर्यो, त्यतिखेर खुवाउनलाई नि दाताले पुग्दैन, यस्तो किसिमले गरिए कि
हजुर हजुर। अनि यो विकास कोषको चाहिँ गोठाटारमा जुन मूलपानी एरियामा गोठाटारमा कति सयौँ बिघाहरू जग्गा रोपनीहरू जग्गा खाली छ, अनि त्यहाँ चाहिँ पशु यो गौशाला विस्थापित गर्ने अथवा त्यहाँबाट त्यहाँ सार्ने भन्ने कुरा पनि सुनिएको थियो, अथवा त्यो चाहिँ यहाँहरूकै पहलमा हुन लागेको हो कि अथवा यहाँ भएको पनि बिगार्नलाई त्यो कुरा उठेको हो कि अहिले त्यो कुरा कहाँ पुग्यो?
होइन, बिगार्नलाई हो त्यो।
बिगार्नलाई हो?
मैले सदस्य सचिवलाई बारम्बार भनेको छु, जग्गा छुट्याउनुहोस्, पूर्वाधार बनाउनुहोस्, मासिक बजेट छुट्याउनुहोस्।
हजुर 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 हजुर
यहाँ पो हिन्दूहरूको आराध्य देव पशुपति नाथ नजिक भएको हुनाले
तर एउटा कुरा हामीले बुझ्दा त त्यहाँ त सयौँ रोपनी छ, त्यहाँ त खुला छ, तपाईँहरूलाई घाँस लगाएर चरन क्षेत्र पनि पुग्छ, तर यहाँहरू नै त्यहाँ जान नचाहेको अवस्था चाहिँ किन त?
ओहो किन नजाने? सुन्नुहोस् त, यहाँ त पिन्जडामा चरो राखे जस्तो राखेको छौँ गाई बाछा हो।
हो हो, हजुर हजुर
हामीलाई केही ठाउँ मैले सदस्य सचिवलाई भनेको छु, अरू ठाउँमा केही प्रयोग गरे हुन्छ, हाम्रो अफिस र पशुपतिको नजिक गाई बाछा राखेन भने पशुपति के अर्थ भन्नुहोस् त?
हजुर।
पशुपति, पशुका पति भन्ने शिवको वाहन। अब उहाँहरू त कस्तो कुरा गर्नुहुन्छ नि, होइन शिवको वाहन त त्यहाँ पितलको छैन नि।
होइन होइन, उहाँ अब यहाँहरूलाई उहाँहरूले के भन्नु सक्छ भने हजुरले अभियान नलाउँदा पनि त पशुपतिका चाहिँ के अरे गाई बाछाहरू त बाँचेकै थिए, त्यहाँका साँडेहरू ठिकै थिए, उहाँहरूले आखिर खासै के गर्नुभयो र उही भएकालाई यसो थुनेर एउटा गोठमा राख्ने काम गर्नुभयो, अरूले ल्याइदिएका कुराहरू खुवाइदिनु भयो भन्ने हिसाबले पनि त अरूले सोच्या होलान् नि।
यसो नि उहाँहरूले आएर त्यही त अवलोकन गर्नु पऱ्यो, कति के लाग्छ भनेर हेर्नु पऱ्यो होइन। त्यहाँ कोचेर राखेर सम्भव हुन्छ त? एक टिप पराल 3 दिनलाई पुग्दैन भनिरहेको छु मैले, होइन र?
होइन, एउटा कुरा मैले त्यहाँ हजुरले अहिले जति गर्नुभयो त्यो चाहिँ एक हिसाबले त्यहाँ अब यहाँले जुन हुर्काइरहनु भएको छ, त्यहाँ उनीहरूलाई संरक्षण दिनुभएको छ, एक हिसाबले यस्तो गर यस्तो पनि हुँदैन। किन एक त सडकमा चाहिँ एक छाक पनि अलिकति खान नपाई गाई बाछाहरू अहिले पनि हजुरको तडपित राखेका छन्, पानी समेत खान नपाइकन चाहिँ मरिराखेका छन्, तर यता चाहिँ फेरि हजुरको चाहिँ सीमितलाई मात्रै पोसिरहनु भएको छ। अलिकति पशुको प्राणीको हिसाब उनीहरूको त्यहाँ हेर्दा पनि अलिकति अन्याय भयो जस्तो भयो। अलिकति त्यो घाइतेहरूलाई चाहिँ विशेष संरक्षण गर्दा हुँदैन? भएका जुन एउटा चाहिँ हृष्टपुष्ट छन्, जुन एउटा चाहिँ साँडेहरू गाई अथवा बाछाहरू जुन छन् तिनीहरूलाई बरु राज्य जसरी आएको छ त्यसै गरी नै बरु जोडे भएकालाई बरु जो अलिकति घाइते भएका, बिरामी भएका, जुन एउटा चाहिँ अलिकति दुर्बल भएका र पीडित गाई बाछा र पशु पन्छीहरूलाई चाहिँ बरु उद्धार गर्ने तरिकाले चाहिँ एउटा चाहिँ पशु सेवा चिकित्सालय जस्तो उपचार गर्ने केन्द्र जस्तो चाहिँ खोल्दा अझ राम्रो हुने हुन्छ होला नि, होइन?
धेरै राम्रो हुने, त्यो त राज्यको दायित्व होइन।
हजुर
हामीले कन्ट्र्याक्टमा पैसा दिएर एकजना टेक्निसियन राखेका छौँ।
हजुर
आपत पर्दा अहिले डाक्टर नारायण बहादुर श्रेष्ठ ललितपुरको विज्ञ प्रमुख है, उहाँ कुदेर आइदिनुहुन्छ, औषधि ल्याइदिनुहुन्छ क्या।
हजुर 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 हजुर
त उहाँ जस्तो मान्छे सबैजना हुने हो भने नि यहाँ सडकमा दुःख पाएको गाई बाछाले दुःख पाउँदैन नि, पाउँछ र?
हजुर हजुर हजुर
त राज्यले मुखले भनिदिन्छ, एउटा परिपत्र गर्नु पर्यो, चिठी दिनु पर्यो।
हजुर हजुर
मैले बारम्बार नगरपालिकामा सुन्नुहोस् न, एकचोटि यस्तो घटना घट्यो, त्यो चरचरे भ्यागुते रोग भन्ने यहाँलाई थाहा छ।
हजुर हजुर हजुर
म जिल्लामा गएँ, डाक्टर गौरीमान श्रेष्ठ भन्ने प्रमुख हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँ यस्तो यस्तो भयो भने होइन हामीलाई होइन, हामी होइन, उहाँ उसमा स्थानीय निकाय भन्नुभयो।
हजुर
स्थानीय निकायमा डाक्टर छैन भने नगरपालिकामा, काठमाडौँ महानगरपालिका कुरा गर्दैछु।
हजुर
अनि पशु उत्पादनमा गएँ, होइन स्थानीयमा जाने भन्यो। अनि डिजी विमल कुमार कर्ण भन्ने पशु निर्देशालयको डिजी, उहाँलाई गएर भने यस्तो भयो साह्रै त्यो त एक घन्टा एक घन्टा मर्छ है।
हजुर हजुर हजुर
त्यो भनेपछि उहाँले फोन गर्नुभयो, फोन गरेपछि अनि गौरीमानले ए पशुपतिमा हो नेउपानजीले गरे भन्नुभएछ कि।
हजुर
अनि पछि भन्नु ए तपाईँलाई त हेर्नुहोस् विश्वले चिन्ने भइसक्यो, अब टोली आउँछ भोलि भन्नुभयो। 5 दिन टोली आएन, काहीँ भन्दा नि टोली आएन, मान्छे छैन भनेर।
हजुर
अतियारले भन्नेपछि 6जना टोली हाँस र फाँस गर्दै तपाईँलाई मैले चिनेको थिएँ, न त दिनमा 10वटा मर्ला आयो। मैले हरेक ठाउँमा रिपोर्ट गरेँ, जिल्ला प्रशासन, पशुपति विकास कोष, पुलिस अफिसतिर।
हजुर हजुर।
अब यहाँ त के छ भने नि अह भावनै
भावना छैन। यहाँलाई त बरु यहाँले भन्दा विश्वले पनि चिनिराखेका कुराहरू छ। यहाँले बिबिसीसँग पनि एकचोटि टच हुनुभएको थियो, बिबिसीसँग पनि यहाँको अन्तर्वार्ता भएको थियो, बिबिसीले पनि यहाँको चाहिँ यो हाम्रो अभियानलाई अलिकति ठाउँ दिएको थियो अनि यो एउटा पुरस्कार पनि पाउनु भएको छ होइन। यहाँले विश्व उज्यालो हुने काम गरे बापत के साइन वर्क कम्पास उज्यालो, यो के योगदानबाटै पाउनुभएको हो कि अथवा यहाँले कसरी चाहिँ त्यहाँसम्म चाहिँ पहुँच भयो हजुरको?
होइन, पहुँच कहाँबाट हो नि? म दङ्ग परेँ के यहाँका नेताले, यहाँका देशको नेतृत्व गर्नेहरूले, यहाँका मिडियाहरूले देखाउनु भनेर सुन्न, कमसेकम मैले कति गाह्रो हुन्छ त, त्यो अवार्ड पाउँछु भने त सोचेकै थिइनँ कि।
सबक सिकाएको भनौँ न।
अब यहाँका पत्रकार मिडियाहरूले त खिच्न सकेनन्, त्यो बिबिसीले खिच्यो, विश्व भाइरल भयो कि। विश्व भाइरल भएपछि ओहो यसरी यत्रो जीवलाई मोटरसाइकलमा बोक्ने मान्छे पनि हुँदो रहेछन्, यो त करुणामय काम हो भनेर मैले अन्तर्राष्ट्रिय अवार्ड पाएँ। हेर्नुहोस्, मलाई त विदेशमै बोलाइएको थियो अझ, भ्याउनुहुन्छ जाने भन्दा म भ्याउँदिनँ, मलाई किन म घरमा गएर एक रात बस्न भ्याउँदिनँ है, म कमसेकम यिनीहरूकै चिन्तामा छु। मैले कसरी यो पहिला त 3 नम्बर प्रदेशको पनि उपत्यका हो, बागमती अञ्चलको गाई बाछालाई सहज रूपले संरक्षण गर्न सकेँ भने मेरो मन शान्ति खुसी हुन्छ कि। सुरु सुरुमा मलाई पागल भने के भने विविध कुराहरू छन्, धेरै छन्, गाह्रो
हजुर। अब यो अभियानलाई जिल्ला जिल्लामा पुर्याउनको लागि चाहिँ यहाँले कुनै कदम अगाडि बढाउनु भएको छ?
होइन, अब अहिले मैले धेरै ठाउँमा जग्गा मागेँ, त्यो म भन्दैछु नि, थोरै मान्छे राम्रा धेरै मान्छे नराम्रा के।
हजुर हजुर
धुलिखेल नगरपालिकाले 200 रोपनी जग्गा दिनुभयो, एकजना सदस्यले 150 मान्छे बोकेर त्यहाँ नारा जुलुसै भयो।
ए
त्यहाँ हेर्नुहोस् है, पाँच खालमा हामीलाई होइन अर्को संस्थालाई गाई पाल्नलाई जग्गा 25 रोपनी छुट्याएर कम्पाउन्ड गर्नलाई 7 लाख छुट्याएको, त्यहाँ पनि त्यस्ता खालको मान्छे भइदियो कि।
हजुर हजुर हजुर
मैले अस्ति पाँचखाल नगरपालिका वडा अध्यक्षलाई 2 नम्बर वडा अध्यक्षलाई कुरा गरिरहेको छु, मेयरज्यूले जग्गा छान्न सक्नु भएन, म गर्छु भन्ने हुनुहुन्छ।
हजुर।
अनि अहिले कतै पनि राज्यमा कति धाउने, समय बर्बाद हगि।
हजुर हजुर
भनेपछि मैले आफ्नो जग्गामा त्यो गोबरको सदुपयोग पनि हुन्छ, मेरा पाखा खोरिया बारीहरूमा त्यहाँ मैले सुन फलाएँ भनेको मतलब त्यहाँ एकदम राम्रो फलफुल, एभोगाडो हगि, अब जस्तै मैले अगरवुड, कागती, विविध विविध कुराहरू लगाइरहेको छु अहिले कि, त्यो लाएर 5 वर्षपछि फल दिन खोज्छ अनि मान्छे लोभिन्छन्।
हजुर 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 हजुर
अहिले धेरै मान्छेहरू अर्ग्यानिक पनि
अर्ग्यानिक भनौँ न, अर्ग्यानिक र कम्पोस्ट चाहिँ एउटा चाहिँ कम्पोस्ट मल अनि अर्ग्यानिक तरिकाबाटै चाहिँ हुँदा के अरे यो कृषि गर्नको लागि चाहिँ गाई पालन र पशुपालनको पनि ठुलो टेवा छ। अब यो कुरा चाहिँ अब राज्य र व्यक्ति दुइटैले बुझ्नुपर्ने हुन्छ। यहाँलाई अब हाम्रो समय लगभग पनि अब सकिन सकिन लागेको अवस्था छ। अनि यहाँलाई केही यस्तो अहिले कुनै यो कार्य जुन अभियान गर्दाखेरि त्यस्तो कुनै आक्षेप अनि कुनै त्यस्तो एउटा चाहिँ केही समस्याहरू राज्य स्तरबाट अथवा कुनै व्यक्तिबाट कुनै धम्की थ्रेटन त्यस्तो त केही छैन नि? यो त एउटा विशुद्ध सामाजिक काम हो, यस्तो कुरामा भाँजो हाल्नेहरू धेरै पनि हुन्छन्, त्यस्तो केही छ संक्षिप्तमा?
सुरु सुरुमा ज्यान मार्नेसम्म कुराहरू आयो। हाम्रो स्वयंसेवकलाई मोटरसाइकल नम्बर छोपेर तँ यो त्यहाँ सेवा नगर, तिमीहरूलाई ज्यान खतरामा भन्ने कुरा त्यस्तो पनि भयो, धेरै भयो।
हजुर, ए त्यस्तो पनि थियो। हजुर हजुर,
सबै देश विदेशमा रहेका हिन्दू हुन्, ए बाबु अरू धर्मलाई पनि दोष लाउनु मिल्दैन कि।
मिल्दैन।
एकजना इटलीबाट आएर
हजुरको कुरा अनुसार चाहिँ हिन्दू धर्ममा आस्थावान मात्रै अगाडि सर्ने हो भने पनि यो गौ संरक्षण अभियान चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढ्न सक्छ भन्ने यहाँको कुरा हो।
उपत्यकामा ओहो।
धन्यवाद यहाँलाई। हाम्रो यो अब लगभग कार्यक्रमको समय लगभग सकिन लागिसकेको छ। यहाँसँग कुराकानी गर्न त अझ बाँकी नै थिए, तर पनि समयको पाबन्दीले गर्दाखेरि हामी फेरि पनि यहाँहरूलाई पछि पछि पनि यस्तै कार्यक्रममा हामी आमन्त्रण गर्ने नै छौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रम उद्बोधनमा अब हामी लगभग बिदा हुने बेला भइसकेको छ र पक्कै पनि देशमा छाडा पशु चौपाएको यस्तै दुर्दशा छ र त्यस्ता दुर्दशाको चाहिँ अलिकति भए पनि घाउमा मलम लाउने काम हाम्रो आरबी न्यौपानेजीले गर्नुभएको हुनाले यस्ता व्यक्तिहरूको काम सराहनीय नै हुन्छ र यस्ता व्यक्तिहरू टोल टोलमा जन्मिउन् भन्ने कामना गर्दै कार्यक्रम उद्बोधनबाट म बिदा हुन चाहन्छु। नमस्कार।